तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
र आज काठमाडौँ ललितपुर नखु अवस्थित अन्तर्राष्ट्रिय मङ्गल मार्ग ध्यान केन्द्रमा आयोजन गरिएको द्वितीय बारको 7 दिवसीय ध्यान शिविर आज कति दिन भयो? 7 दिनको ध्यान शिविर 4 दिन भइसक्यो भन्दा 7 दिन त योगीहरू छिट्टै नै जान्छ कि ढिलो जान्छ? ढिलो गएछ कि छिट्टै गए जस्तो भएछ? धर्ममा रस भिज्दै गएका व्यक्ति, समाधि राम्रो हुँदै भएका व्यक्तिलाई चाहिँ छिट्टै जान्छ। धर्ममा रस भिज्न सकेको छैन, ध्यान पनि राम्रो लाग्न सके छैन भने चाहिँ 7 दिन होइन 1 घन्टा पनि जानलाई निकै ढिलो भए जस्तो हुन्छ। योगीहरूलाई चाहिँ 4 दिन छिट्टै जस्तो भएछ कि ढिलो भएछ भन्दाखेरि धर्ममा रस भिजेको छ, भिजेछ कि भिजे छैन भन्नुहोस्, खुल्ला नडराइकन। किनकि मगोक स्याहारले पनि भन्नुभएको छ, आर्य सत्य सम्बन्ध प्रतीत्य समुत्पाद धर्म देशना भन्ने क्लेशमा रमाउने व्यक्तिको लागि यो अति कठिनाई हुन्छ, रुचि पनि मान्दैनन् अरे। जस्तै बिरामी भएको अवस्थामा, बिरामी भयो, टाइफाइड भयो, त्यो बेलामा जिब्रोमा ल्याउ लागेर खाएको रस पनि राम्रो नभेट्ने जस्तो भएको अवस्थामा त्यो बेलामा केही पनि खान मन लाग्दैन। राम्रो बनाएर दियो, भयो म खान्न, जति मिठो बनाएर दिए पनि बिरामीको जिब्राले मिठो मान्छ मान्दैन। त्यस्तै जस्तो क्लेश धेरै भएका व्यक्तिहरूमा, क्लेशका बिरामीहरूमा आर्य सत्यको धर्म रुचि मान्दैनन्। कस्ता रुचि मान्छन् भन्दाखेरि सुन्दाखेरि हाँस्न पाउने, या कुनै कथा कहानी भएर ध्रुक्क रुने खाले, यिनी खाले चाहिँ रुचि मान्छन्। जुन आर्य सत्य धर्म चाहिँ रुचि मान्दैनन्। आर्य सत्य धर्म कसले रुचि मान्छ भन्दा जुन व्यक्तिलाई क्लेशका किरा धेरै जागेका छैनन्, ज्ञान पनि तेजिलो भएका व्यक्तिले हो भने चाहिँ आर्य सत्य धर्मलाई रुचि मान्छन्। योगीहरूलाई अहिले यो आर्य सत्य बारेमा बताउँदा रुचि लागेको छ कि छैन भने योगीहरू सानोतिनो पारमीले आउनुभएको होइन, पूर्व पूर्वको पारमीले परिपूर्ण हामीलाई साथ दिएको छ। अब हाम्रो कोसिस मात्रै रहेछ। हाम्रो पहिला पहिलाको पारमीले मनुष्य हुन पाइयो, स्वास्थ्य पनि राम्रो छ। मनुष्य भएर पनि सुन्न सक्ने, बुझ्न सक्ने हुन पाइयो। धर्मलाई छानबिछान गर्ने ज्ञान पनि भयो। र यो अवसर पाउनु भन्ने तपाई हाम्रो पूर्वको पुण्य तेजिलो भएर मात्र पाइन्छ, नत्र भने शासन भेट्नै पाइँदैन। मनुष्य हुनै दुर्लभ छ। मनुष्य भएर पनि भगवानको शासन भेट्नै दुर्लभ छ। शासन भेटेर पनि सही आर्य सत्य धर्म सुन्न पाउनु नै दुर्लभ छ। यी दुर्लभ परिपूर्ण भएकोले गर्दा हाम्रो पूर्वको पुण्य कमजोर चाहिँ होइन। पुण्यले हामीलाई पुरा साथ दिएको छ, तर पुण्यले जति नै साथ दिए पनि आफ्नो प्रयास छैन भने त्यो पनि काम लाग्छ त? पुण्यले जति नै साथ दिए पनि आफ्नो प्रयास छैन भने काम लाग्दैन। भगवानको पालामा हेर्ने भने राजा अजातशत्रु भन्ने त सुन्नुभएको छ धेरै जसोले। बिम्बिसार राजाका छोरा, बिम्बिसार राजाका छोरा अजातशत्रु। बिम्बिसार राजा श्रोतापन्न ज्ञान पाइसक्नुभयो, तर छोराले बुझ्न सकेको छैन। अनि छोराले बुझ्न नसकेको बेलामा देवदत्तको सङ्गत हुन पुगे। देवदत्तको सङ्गत हुन पुगे। देवदत्तलाई भगवान बन्न मन लागेको, अनि भगवान बन्नको लागि राजाको सहयोग मिलेदेखि भगवान बन्छु भन्ने उनलाई त्यो भइदिएको मनमा। आचरण गरेर पारमी पूर्ण गरेर भगवान बन्ने भन्नेतिर उनको मन गएन। राजाको सहयोग लिएर उनी भगवान बन्ने। अनि भगवान बन्नको लागि अहिले भइरहेका भगवानलाई नमारी भएन भनेर भगवानलाई मार्न उनले बल गर्ने, अनि छोरालाई आफ्नो पक्षमा बनाएर पिता मार्न लगाउने। छोरालाई, छोराको बुद्धि भुटे, अजातशत्रुको बुद्धि भुटेर आफ्नो पक्षमा बनाए। म त्यो इतिहासलाई लामो भन्दिनँ है, त्यसलाई निचोटमा मात्रै, किन जुन देशना गर्न पर्ने नछोडियोस् भनेर। जब कारागारमा थुनेर पितालाई केही खान नदिकन चक्रमण गर्ने ठाउँमा पनि सिसाहरू सबै खुट्टामा बिजनीहरू छर्देर यस प्रकारले राजाको स्वर्गवास भयो। तर बिम्बिसार राजा त श्रोतापन्न भइसक्नु भएको थियो। श्रोतापन्न भएका व्यक्ति जस्तो अवस्थामा मरे तापनि अपाय दुर्गति जाने भन्ने त छैन। जस्तो मन खिन्न भएर हुन छोराले त्यसो गरेको हुँदाखेरि कति मन त खिन्न हुन्थ्यो नि। यति माया गरेको मैले छोरालाई, आज छोराले किन यसो गर्यो होला भन्ने मन खिन्न त हुन्छ नि। तापनि उहाँले भगवानका गुण, धर्मका गुण, सङ्घका गुण मनन गर्दै बाँचुन्जेल समय व्यतीत गर्नुभयो। मृत्यु पश्चात उहाँ माथिल्लो देवलोक त पुग्न सक्नु भएन। देवलोकमा पनि सबभन्दा तल्लो चतुर्महाराजिका लोकमा पुग्नुभयो। त्यही पनि चतुर्महाराजिका लोकमा देवताको राजा पनि होइन, राजाको कर्मचारीको रूपमा मात्रै। किनकि उहाँ राजा भएको बेलामा देशद्रोहीहरूलाई दण्ड दिन पर्यो, धेरैलाई दण्डित गरिसक्नुभएको थियो। पछि ज्ञान पाइसकेर पनि, श्रोतापन्न भइसकेर पनि अलि दिनसम्म त उहाँ आफूले पाएको ज्ञानले बुद्ध धर्म सङ्घप्रति श्रद्धा हुँदाखेरि जुन राजाले गर्ने कर्तव्यदेखि उहाँ विमुख हुनुभयो। त्यो बेलामा देशमा व्यापार बन्द भयो। जुन व्यापार धेरै चल्ने ठाउँमा लुटेराहरू धेरै भए। लुटेराहरू पनि कस्ता खाले भयो भन्दा अलिकति धनी व्यक्तिहरूलाई किडन्याप गर्ने भनेको के अरे नेपालीले? अपहरण गर्ने। कोही कोही बेला शब्द फट्टै आउँदैन नि। धनी व्यक्तिलाई अपहरण गर्ने, यति दिए बल्ल छोडिदिन्छु। अनि त्यो अपहरणले गर्दाखेरि ठुल्ठुला व्यापारी धनी व्यक्ति अब त्यहाँ जान छोडे। धनी व्यक्ति नभएपछि व्यापार चल्दैन। अनि देशमा जुलुस निस्क्यो। अनि राजाले आफूले गर्नुपर्ने कर्तव्यदेखि उहाँ अलग हुनुभयो। यता शासनपट्टि आफ्नै धर्मप्रीतिमै समय बिताउँदा देशलाई दुःख भयो नि त। राजा भएर राजाको कर्तव्य पुरा नगरे पनि अकुशल हुन्छ कि हुन्न? राजाको कर्तव्य देशका जनताहरूलाई सबैलाई सुरक्षा दिने। अनि जुलुस हुँदाखेरि के को जुलुस हो भन्दा अहिले यस्तो यस्तो भयो, सबै व्यापार बन्द भयो, अपहरण गर्ने धेरै भए। अनि व्यापारीले कुनै व्यापार लिएर जाँदा पनि बाटैमा डाका मार्ने पनि धेरै भएर अहिले जुन व्यापार चल्ने मुख्य ठाउँमा व्यापार बन्द भयो। अनि त्यहाँको व्यापार बन्द हुँदा सम्पूर्ण देशभरि नै दुःख भएर आएको छ, देशभरि नै दुःख भएछ भन्दा अनि राजाले ए ती डाकु नहुनको लागि सुरक्षा दिनुपर्छ नि व्यापारीहरूलाई, र व्यापारीलाई राम्रो सुरक्षा दिएर पहिलाको जस्तै व्यापार चल्ने गरी सम्पूर्ण सुरक्षाकर्मीहरू खटाएर काम गर आदेश दिनुभयो। अनि आदेश पाउनेले के गरे, अब लुटेराहरूलाई सबैलाई पक्रिँदै मार्दै पक्रिँदै मार्दै, तर उहाँले मार्न आदेश त दिनुभएको होइन। देशमा शान्ति चाहिन्छ, लुटेराहरू फैलिन नद्याउँ, सुरक्षाकर्मीहरू लगाएर व्यापारीहरूलाई पनि राम्रो सुरक्षा हुने व्यवस्था मिलाऊ। तर आदेश पाउनेले उनले उनको काम गरे। तर बिम्बिसार राजाको चेतना चाहिँ कसैलाई मार भन्ने चेतना छैन, हुँदैन, किन स्रोतापन्न हो नि त। र चतुर्महाराजिका देवलोकमा पुग्नुभयो। जे भए पनि स्रोतापन्न भएर गइसकेपछि अब फेरि वापिस आउनुहुन्छ त। अनि देवलोकबाट फेरि देवलोक, देवलोक कतिसम्म देवलोकको आयु हुन्छ, फेरि आयु सकेर पनि देवलोक पनि हुन सक्नुहुन्छ या ब्रह्मलोक पनि हुन सक्नुहुन्छ। अलिकति मनमा दिक्क भएर धर्म मनन गर्नुभयो भने फेरि त्यहाँबाट अनागामी भएर शुद्धवास पनि पुग्नुहुन्छ। दृष्टि र विचिकित्सा हटाएर गइसकेका चाहिँ फेरि वापिस आउँदैनन्। दृष्टि र विचिकित्सा सँगसँगै लिएर पुण्यले देवलोक गए भने, तर मिथ्या दृष्टि छ नि त, मिथ्या दृष्टि छ, पुण्यको फल भोग्ने भरि भोगेर आयु सकेपछि फेरि गिर्नुपर्छ। मनुष्य लोकमा गिर्ने मात्रै होइन, देवलोकबाट पनि आयु सकेर मनुष्य लोकमा उत्पत्ति हुने कम्ती छन्, अपाय दुर्गतिमा हुने धेरै छन्। त्यसो भन्दा अजातशत्रुलाई त्यो पाप भएकोले गर्दा उहाँको शरीरमा दिनौँ सबैतिरबाट भाला रोपे जस्तो शरीर भतभती पोल्ने पीडा भएर आयो। अनि कति वैद्यहरूले उपचार गर्छन्, रोग केही पनि छैन, तर कतिखेर पनि भालाले रोपे जस्तो पीडा सहन गर्न परिरहेको छ।
अनि कायिक दुःख मात्र नभइकन मन पनि शान्ति कतिखेर पनि छैन। आफ्नो छोरालाई देख्छन्, यसो हेर्दा यो पनि ठुलो भयो भने मलाई मार्छ होला, राज्यको लोभले मलाई यसले मार्छ होला, मनको शङ्का। आफ्ना भाइहरूलाई देख्दाखेरि कता यो राज्य लुट्नलाई मलाई मार्ने हुन् कि, आफ्नो पछाडिपट्टि छन् भने पछाडिबाट बङ्गै हानेर मार्ने हो कि, मनमा पनि त्यो भइरहेको थियो। रात दिन त्यसले सताइरहेको थियो। निन्द्रा राम्रो लाग्ने थिएन, कुनै उपचारले पनि भेटेन। उहाँले आफ्नो राज दरबारमा भएका गुरु पुरोहित मन्त्रीमण्डलहरू सबै जुटाएर उहाँले आफ्नो पीडा खुलास्त भन्नुभयो, मलाई पिता मारेदेखिबाट यस्तो पीडा भएर आयो, मलाई यो धर्मदण्ड लागेको हो। अब यो पीडा कुनै डाक्टर वैद्यले इलाज गरेर हुँदैन। इलाज गर्नु छ भने कोही महान गुरुहरूले सक्छन् होला। यदि त्यस्तो गर्न सक्ने महान गुरुहरू संसारमा को हुनुहुन्छ? एउटाले पुराण काश्यप भगवान हुनुहुन्छ। भगवान बुद्ध उत्पत्ति हुनुभन्दा अगाडि पुराण काश्यपलाई भगवान भन्दै मानेका थिए मान्नेले। कसैले बेलठ नाटपुत्र सञ्जय बेलठ नाटपुत्रलाई भगवान भन्दै मानेका थिए भने कसैले निगण्ठ नाटपुत्र, यस प्रकारका भगवानमा प्रख्याति भएका 6 जना थिए। अनि ती मन्त्रीमण्डलहरू सल्लाह गरेर पुराण काश्यपसँग पुर्याए, भएन। निगण्ठ नाटपुत्रसँग पुर्याए, भएन। अजित केश कमल, माकली गोसाल, बेलठ नाटपुत्र कोहीसँग पनि उपचार भएन। राजाले गएर प्रश्न गर्नुहुन्थ्यो, राजाको प्रश्न एकातिर, उत्तर एकातिर। र उनीहरूसँग चर्चा गराइमा राजालाई कस्तो लाग्यो अरे भन्दा, कसैले आँप खाँदैछ भने आँप कस्तो छ, मिठो छ भनेर सोद्धा, अँ म साग पकाउँदैछु भन्छ, जवाब त्यस्तो खाले आयो अरे। सोधेको प्रश्न एउटा, दिएको उत्तर अर्कै। अब उहाँले सोध्ने प्रश्न चाहिँ उहाँ पनि विद्वान व्यक्ति त विद्वान व्यक्ति हो, छोटो समयको सङ्गत गल्तीले गर्दा ठुलो गल्ती गर्न पुग्नुभयो नि त। उहाँले सोध्नुभएको प्रश्न, तमहरू अहिले यसरी गृह त्यागी भएर आउनुभएको छ, धेरैले पनि तमहरूलाई मान मर्यादा दिएका छन्, चेला चेलीहरू पनि धेरै छन्, र यसरी गृह त्यागी भएर आइसकेपछि तमहरूलाई दिट्ठ धम्म वेदनीय फल के छ भनेर उहाँले त्यो प्रश्न गर्नुहुँदो धेरै। र एकजना गृह त्यागी व्यक्तिलाई दिट्ठ धम्म वेदनीय फल के छ? दिट्ठ धम्म वेदनीय भनेको अहिले नै त्यसको फल के चाहिँ पाइन्छ। जस्तै लोकमा गृहस्थीहरूमा आफ्नो गृह निर्वाहको लागि आवश्यक सबैलाई पर्छ। गृह निर्वाहको आवश्यक परेको हुँदाखेरि निर्वाह कार्यको लागि सबैले काम गर्छन् र केही पनि इलाम नजानेको व्यक्ति, केही गर्न नजानेको, व्यापार केही नजानेको व्यक्ति हो भने अरूको काम गरेर आफ्नो परिवार पाल्ने हुन्छ। यदि कुनै विद्वान पढालेखा व्यक्ति हो भने आफ्नो विद्याको आधारले उनले काम गरेर कमाइ गरेका हुन्छन्। जस्तै एउटा एउटा इलाम जानेका व्यक्तिले आफ्नो इलाम, मैले यो इलाम जानेको छु, मलाई काम प्रशस्तै छ, मलाई परिवारको लागि कुनै दुःख छैन भनेर ऊ ढुक्क हुन्छ अरे आफ्नोले जानेको इलाममा। जस्तै मूर्ति बनाउन जान्नेले हो भने मूर्ति कति दिनमा एउटा मूर्ति बनायो भने कति फाइदा बनाउन सक्छु हो। यस्तै शिल्प विद्याहरू, आफूले जानेको विद्याहरूको आड लिएर यो विद्या छ, मैले परिवार सजिलै पाल्न सक्छु भनेर त्यसबाट ढुक्क लिनुहुन्छ। त्यस्तै गृहत्यागीमा चाहिँ गृहत्यागी भएर आइसकेपछि ढुक्क आनन्द चाहिँ प्रत्यक्षमा केमा छ उहाँले सोध्ने। तर तिथिहरूसँग पुग्दाखेरि तिथिहरूले महाराज राम्रो कर्म गरेर राम्रो भन्ने पनि छैन, नराम्रो कर्म गरेर नराम्रो हुने भन्ने पनि छैन, त्यो त लोकको भनाइ मात्रै हो। राम्रो नराम्रो भन्ने नै छैन। जो हुनु छ त्यो भइहाल्छ, जो हुने थियो ऊ भइसक्यो, जो हुनेवाला छ त्यो पनि कसैले टारेर टर्दैन। त्यो राम्रो नराम्रो भन्ने त लोकको भनाइ मात्रै हो। अर्को जन्म के हुनु छ ऊ उसको लागि पहिले तोकेर आइसकेको छ। जबसम्म 84 लाख जुनी बिताइँदैन तबसम्म कोही पनि पार पाउँदैन। तपाईँ चिन्ता नगर्नु, जो लेखेर आएको त्यही अनुसारले हुन्छ। त्यस्ता खाले धेरै थिए। हिजो आज पनि त्यस्ता कता कति रहेछन् होला, हिजो आज पनि छन् कि छैनन् होला। जो हुनेवाला छ त्यो अवश्य हुन्छ, जो लेखेर आएको त्यही नै भोग्नुपर्छ भन्ने हिजो आज पनि छन् कि छैनन् होला, छन् कता कति। तिनी तिथिहरूबाट आएको शब्द हो। अनि उहाँले सोध्नुभएको प्रश्न एउटा, तपाईँहरूलाई अहिले प्रत्यक्षमा फल के छ भनेर सोध्नुभएको, दिएको उत्तर अर्कै। त्यसै गरी एक दिन कार्तिक पूर्णिमाको दिन, असोज पूर्णिमामा चाहिँ बर्खवास सिद्धिन्छ, कार्तिक पूर्णिमाको दिन चाहिँ वर्षा ऋतु सिद्धिन्छ। वर्षा ऋतु सिद्धिएर जाडो ऋतुमा सर्ने दिन कार्तिक पूर्णिमाको दिन। अनि बर्खा भोरी आकाश बादलले छोपेको हुन्छ, अनि पानी बर्सिन्छ, बादल फाट्छ, फेरि बादलले छोप्छ, पानी बर्सिन्छ। जब कार्तिक पूर्णिमाको समयमा चाहिँ पानी पनि सकियो, अब जाडोतिर ढल्क्यो, आकाश पनि छङ्ग खुल्यो। त्यो रातमा, पूर्णिमाको रातमा उहाँ राजगृह राजमहलबाट यसो बाहिर हेर्नुभएको थियो। चन्द्रमा, पूर्ण चन्द्रमा उदाएका छन्, गर्मी पनि छैन, चिसो पनि त्यस्तो छैन, मध्यम अवस्था, शीतलको समय, जाडो भयो भन्न पनि परे छैन, गर्मी पनि छैन। अनि उज्यालो प्रकाश चन्द्रमाले दिइरहेछन्। अनि त्यो चन्द्रमालाई हेरेर यति राम्रो रात छ, यति राम्रो मौसम छ, यतिखेर छेउछाउमा उहाँले पानीको टाङ्कीहरू बनाएको ठाउँमा कमलका फुल पनि फुलिरहेका छन्। रातमा फुल्ने कुमुद्र कमल, दिनमा फुल्ने प्रद्युम्न भन्छ होला। दिनमा फुल्ने सूर्यको किरणले फुल्ने प्रद्युम्न, चन्द्रको किरणले फुल्नेलाई कुमुद्र। अनि उहाँले ठ्याक्कै त्यही बेलामा सभा जुटाउनु भयो।
सभा जुटाएर त्यो सभामा एक शब्द बोल्नुभयो, कुमुदिय चातु मासिनीय पूर्णाय पूर्णिमाय भनेर। कुमुदिय चातु मासिनीय पूर्णाय पूर्णिमाय। कुमुदिय अरे कुमुद्र फुल फुलेको समय छ यो रात। चातु मासिनीय अरे चातु चतु भनेको चार, मास भनेको महिना, चौमासा। कुमुद्र फुल फुलेको छ, चौमासा पनि आज पूर्णाय पुरा भएको पूर्णिमाय पूर्णिमाको दिन, पूर्णिमाको रातमा। रमणीयवत भो अरे अति रमणीय समय छ। अति रमणीय समयमा मस्त निदाएर समय फेक्न उचित छैन अरे उहाँले भन्नुभएको। निदाएर समय फेक्न उचित छैन। अति रमणीय अति शान्तिको समयमा यतिखेर मेरो यो पीडा नहुने भने अझ कति शान्ति हुन्छ। यो पीडा कसले दूर गर्न सक्छ? कोही गुरुहरू छन् भने संसारमा कोही गुरुहरू छन् भने त्यहाँ मलाई लिएर जाओ, को छन् भनाउ त, कसले लान्छौ? अनि त्यो बेलामा फेरि एउटा उठेर एउटा मन्त्रीले पुरानो काश्यप, अर्काले भन्छन् माखली गोसाल छन्, निगण्ठ नाटपुत्र, तीसँग पहिले गइसक्नु भएको थियो उहाँ। त्यतिखेरसम्म त्यो राजगृहमा ती मन्त्रीमण्डलहरूमा भगवान बुद्धलाई मान्ने एकजना मात्रै रहेछ, जीवक। जीवक पनि मन्त्रीमण्डलमा हुनुहुन्थ्यो नि। के मन्त्री अरे तमहरूलाई थाहा छ होला, स्वास्थ्य मन्त्री। के मन्त्री? स्वास्थ्य मन्त्री। उहाँलाई स्वास्थ्य मन्त्रीको जग्गा मिलेको छ। अनि सबै चुपचाप लागे त्यहाँबाट। ती छजनालाई भने राजा पनि कसैको कुरा सुन्नु भएन, मौनम नै रहनुभयो। त्यो बेलामा जीवकलाई हेर्नुभयो, ए जीवक, यो सभामा तिमीलाई पनि त बोल्ने अधिकार छ, तिमी चाहिँ किन मौनम भएर बसेका भन्दा अनि जीवक उठेर, महाराज मलाई बोल्न अनुमति दिनुहुन्छ भने हजुरको यो पीडा शान्ति हुने ठाउँ चाहिँ मैले देखेछु। ए जीवक, कहाँ देख्यौ भन्दा गृद्धकूट पर्वतमा, त्यहाँ भगवान हुनुहुन्छ अहिले, भगवान बुद्ध। गृद्धकूट पर्वतमा सङ्घहरूको साथमा भगवान बुद्ध हुनुहुन्छ। त्यो ठाउँमा जाने भने हजुरको पीडा दूर हुन्छ भन्ने मलाई पुरा विश्वास लाग्छ। अनि त्यहाँबाट अरू मन्त्रीहरू होइन, कस्ता कस्ता गुरुसँग त हामीले पुऱ्यायौँ, कुरा काट्न थाले। राजाले सब चुप लाग्यो, आज म जीवकको कुरा सुन्छु, जीवकले जहाँ लान्छन् म त्यहीँ जान्छु। अनि यो यात्राभरि आजको दिनमा मेरो हुकुम जीवकमा परिपूर्ण छ, सम्पूर्ण मन्त्रीले जीवकको हुकुम मान्नु भनेर आदेश दिनुभयो। र अनि त्यो रात्रिको समयमा लिएर जानुहुन्छ उहाँले, लिएर जानुहुन्छ। तैपनि अब हात्ती सवार घोडा सवार राजा जाँदाखेरि त अब साधारण व्यक्ति गए जस्तो त होइन नि। अनि छेउछाउमा राजाका अङ्गरक्षक सेना पनि सबै उपासिकाहरू, उपासिका पनि गोरो वर्ण भएका मात्रै उहाँले छानेर, गोरो वर्ण भएका, अब रातिमा पनि अब अनुहार सँगै चिनियोस् देखियोस् भनेर, कालो वर्ण भएको हो भने रातिमा देखिन्नन् चिनिन्नन् भनेर गोरो वर्ण भएका छानेर अनि त्यसरी गए। त्यो गृद्धकूट पर्वतको नजिकमा पुग्दाखेरि त्यो पर्वतको त्यो चुच्चो निस्केकाले जुनलाई अलिकति छेक्ने रहेछ। अनि अलिकति छेक्ने ठाउँमा पुग्दा ए यहाँ त अँधेरो रहेछ, भरे मलाई आएर कसैले झप्पै मार्ने पो हुन् कि, कि त मलाई यहाँ यसरी लिएर आएर एकान्तमा ल्याएर मार्ने प्रयास पो गरेका हुन् कि, उनलाई त्यो चिन्ताले सताएको छ नि त। यसो बायाँ हेर्छन्, उपासिका देख्छन्, अनि सेतो गोरो अनुहारको, अनि यिनको त डर छैन। अनि दाहिने हेर्छन्, उपासिका देख्छन्। अनि अघि पछि सबैतिर हेर्दाखेरि उपासिका, ए मलाई यहाँ त्यस्तो भय त छैन। यदि छोरा मान्छे अलिकति दारी जुङ्गा पालेको हट्टा कट्टा भयो भने भरे घम्मै हान्ने हो कि, त्यो मनमा शङ्काले त सताउँछ नि त। सताउँछ कि सताउनु? राजालाई त्यो बेलामा हिजो आजको भनाइले हो भने डिप्रेसन जस्ता भइसकेका छन्। मान्छे देख्दा पनि मलाई हानिहाल्छ कि मारिहाल्छ कि भन्ने डराउने। अनि जीवक पनि डाक्टर हुन्, राजाको मन यतिखेर कस्तो छ भन्ने बुझेर त्यही अनुसारले यात्रा गराउनु भएको नि त। अनि जब अँधेरोमा पुग्दा ला अँधेरो भयो, ला अँधेरो केही देखिन्न राजाको मनमा, ए जीवक केही ज्यानको खतरा त छैन होला नि। राजाले महाराज नडराउनुहोस्, यहाँ हजुरको लागि सम्पूर्ण सुरक्षा व्यवस्था परिपूर्ण छ। मा भाइ महाराजा मा भाइ भन्दै अनि त्यो गृद्धकूट पर्वतमा पुग्नुभयो। अहिले बुद्ध गया गएका व्यक्तिहरूले झलझल्ती देख्न पनि सक्नुहुन्छ। त्यो केबुल कारमा चढेर जाने पर्वत होइन, त्यो पर्वतबाट झरेर फेरि यता सानो पर्वतमा गइन्छ नि त्यो गृद्धकूट। त्यहाँ त्यो पर्वतमा जाँदाखेरि हिँड्दै गइन्छ, खुड्कीलाई सिँढी चढ्दै। अनि सिँढी चढ्दै जाँदाखेरि दायाँपट्टि त्यो ढुङ्गाको ओढारमा गुफा सानसाना देखिन्छ नि, सारीपुत्र मौद्गल्यायनहरू त्यो बेला ध्यान गरेका गुफाहरू। अनि त्यो माथि त्यहाँनिर हुनुहुन्छ भगवान। सङ्घहरूलाई देशना गर्दै हुनुहुन्थ्यो। सङ्घहरू चाहिँ दुई पक्ष भएर बस्नुभएको थियो, बिचमा बाटो राखेर, दुई पक्ष भएर बिचमा बाटो राखेर धर्म श्रवण गर्दै हुनुहुन्थ्यो। जब त्यो गृद्धकूट पर्वतमा आइपुग्नुभयो राजा, भगवानले पनि देशना गर्दा गर्दै राजा आउनुभयो उहाँ र देशनालाई त्यहीँ रोकिदिनु भयो। सङ्घहरू त्यहाँ भएका सङ्घहरू चाहिँ सबै अरहन्त मात्रै हुनुहुन्छ, पृथकजन कोही पनि हुनुहुन्न। अनि अरहन्तहरू अब देशना रोकिदिनु भयो, देशना भ्याइयो भने पनि अब एक्कासी जराकजुरुक उठेर हिँड्ने यताउता गर्नुहुन्न, किन भगवान त्यहीँ बस्नुभएको छ नि त, भगवानको अपमान हुन्छ भनेर। अनि देशना भ्याइएर यता पुर्लुक पुर्लुक छेउछेउका भन्तेलाई हेर्ने पनि छैन, अरहन्त हो नि त, अरहन्तको मनलाई कुनै खुल्दुली छ त? यता दाहिने हेर्ने बायाँ हेर्ने ईश्वरा गर्ने हुन्छ त? हुँदैन नि त। योगीहरूको त हुन्छ नि, किन योगीहरू त भर्खर कोसिस गर्दै हुनुहुन्छ होइन। अनि आवाज केही पनि नहुँदाखेरि राजा झसङ्गै भए, होइन त्यत्रा भन्तेहरू भएको ठाउँमा एउटो आवाज छैन, कता सबैतिरबाट मलाई ढुकेर मार्ने साजिस त होइन। राजाको मनमा चाहिँ त्यही मलाई मारिहाल्छन् कि भन्ने मात्रै नि त। महाराज नडराउनुहोस्, आउनुहोस्, जीवक अगाडि लागेर बोलाउँछन्। जब भगवान विहार लिनुभएको ठाउँमा पुग्दा सङ्घहरू डम्मै हुनुहुन्छ, परैबाट देखे सङ्घहरूलाई। अनि सङ्घहरू हुनुहुन्छ, राजा आउँदै हुनुहुन्छ, बिचमा बाटो छ, राजा आउँदै गरेको बिचमा बाटो छ, भगवान अगाडिपट्टिबाट भगवानले यसरी सङ्घहरूलाई हेर्नुभएको छ। सङ्घहरू चाहिँ दुईपट्टिबाट भगवानलाई हात जोडेर बस्नुभएको छ। अनि राजा आउनुभयो नजिकै, नजिक आउँदा पनि कोही भन्तेले फर्केर हेर्नु भएन राजालाई। पहिला पहिला तीर्थ विहारमा, पुराना काश्यप माखिल गोसालको विहारमा जाँदाखेरि ए राजा आउनुभयो भन्दाखेरि महाराज आउनुभयो, महाराज हल्ला कर गएर कोही कता दगुर्ने, कोही कता दगुर्ने, कोही हेर्न भन्दै आउने। अनि तीर्थीहरू पनि सबै जरकजुट उठेर महाराज कति कामले आउनुभयो भन्ने स्वागत गर्ने गर्थे। अनि राजा आएर बस्दा पनि सबैको अनुहार अँधेरो हुन्थ्यो, भरे राजाले हाम्रो केही गल्ती भएर आउनुभयो कि, भरे रातदण्ड केही लाग्ने हो कि, भरे मृत्यु दण्ड दिनुहुन्छ कि, तिथिहरूमा त्यो डर भइरहेको थियो। तर अहिले भगवानका सङ्घहरू राजालाई कसैले पनि फर्केर हेर्नु भएन। राजा आउँदै हुनुहुन्छ अनि होइन, उहाँहरू त चुपचाप पुरा मूर्ति जस्तो भएर अन्तिम सास फेरेको आवाज तक पनि छैन अरे। उहाँहरू कति तकको समाधिमा हुनुहुन्छ भन्ने। योगीहरूमा पनि समाधि राम्रो भएको बेलामा कहिले कहिले समाधि राम्रो भयो भने सास पनि फेरेको छु कि छैन जस्तो अवस्था हुन्छ। अनि राजा जब भित्र आउनुभयो, हेर्नुहुन्छ सबैपट्टि भिक्षुहरूलाई, यता हेर्नुहुन्छ कसैले राजालाई फर्केरै हेर्दैन, वास्तै नगरे जस्तो। होइन अहिले त मलाई कसैले पनि वास्तै गर्दैनन्, म त राजा नै होइन कि जस्तो। अनि न मनमा डराएको जस्तो लक्षण छ, डराएको लक्षण पनि छैन। ए किन आउनुभयो भने चासो पनि छैन, केही चासो नभएको पुरा खाली जस्तो भएर बस्नुभएको छ। अनि त्यही पनि बल्ल बल्ल आफूलाई सम्हालेर आउनुभयो। आउँदाखेरि सङ्घहरू दुईपट्टि हुँदाखेरि उहाँ बिचमा बिच बाटोबाट आएर भगवान्लाई वन्दना गर्नुभयो। भगवान्लाई पञ्चाङ्ग प्रणामले वन्दना गर्नुभयो। अनि सङ्घपट्टि वन्दना गर्नलाई यसो सोच्नुभयो, यतापट्टि पञ्चाङ्ग प्रणामले वन्दना गर भने उता पिठ बताइदिए जस्तो हुने भयो, अगौरव भयो। उता वन्दना गर्दा यता अगौरव हुने भयो। यो अगौरव मैले गर्दैन हुन्न। विद्वानहरूले फेरि त्यहाँसम्म सोच्नुहुन्छ। अनि दुईपट्टिबाटै हातले सबै भन्तेलाई मेरो वन्दना छ है भनेर दुईपट्टि यसरी गरिदिनु भयो। अनि त्यति वन्दना गरेर बस्नुभयो। अनि बस्दाखेरि पनि सबै मौनम भएको देख्दाखेरि मनमा कुरो खेल्न थालिहाल्यो, होइन सबै यसरी मौनम भएर भरे मलाई चराचुर पार्ने त होइनन्। अझै पनि है त्यत्रो सङ्घको बिचमा भगवान्को अगाडि आइपुग्दा पनि त्यो मनले त्यस्तो सताउने। जब यो मन अलिकति विपरीत दिशातिर लाग्यो भने के के चिताउँछ चिताउँछ, कता मारिहाल्ने हुन् कि, सबै अरहन्त हुनुहुन्छ। त्यही भएर योगीहरू कहिलेकाहीँ तमहरूलाई ध्यान बस्दाखेरि होस् अरू बेलामा के के चिताउनुहुन्छ चिताउनुहुन्छ नि, मनमा त्यो भन्नै नसक्ने पनि मनमा आउँछ कि आउँदैन? आउँछ। पिर नगर्नुहोस्, पृथकजनलाई पृथकजनकै मन आउँछ। अनि त्यो बेलामा मनमा जब त्यो खुल्दुली चल्यो, ला कता मलाई चरपचुर पारेर यही मार्ने त होइनन्, मनमा त्यो हुँदाखेरि भगवान्ले मा भाइ महाराजा, मा भाइ महाराज नडराउनुहोस्, तपाईँको मनलाई शान्ति राख्नुहोस्। अहिले जति छन् यहाँ भिक्षु सङ्घहरू सबै धर्ममा शिक्षित भइसकेका सङ्घहरू हुन्। यी सङ्घहरूको अहिले चित्त अलिकति पनि हल्लिँदैन, नहल्लिने चित्त भइसकेका छन्। राजा देख्दाखेरि जसो ए राजा भन्ने पनि हुँदैन, भिखारी देख्दा पनि ए भन्ने पनि हुँदैन, सबैसँग एकनासे चित्त छ। त्यसो हुँदा नडराउनुहोस् महाराज भन्दाखेरि ए उहाँले त मैले केही भन्नै पाएको छैन, मेरो मनको कुरा पहिले भनिदिइसक्नुभयो। अनि उहाँलाई विश्वास भयो मलाई शान्ति दिन सक्ने गुरु पक्का पनि यहाँ नै हुनुहुन्छ भनेर उहाँ तिथिहरूलाई सोधे जस्तै नै उहाँले सोध्नुहुन्छ। अघि तिथिहरूलाई के सोध्थे भन्ने मैले भनिसकेँ नि, सम्झिनु भएको छ? दिट्ठ धम्म वेदनीय फल के छ? अहिले यो प्रव्रज्या भएर आउने व्यक्तिहरूलाई दिट्ठ धम्म वेदनीय फल के छ भगवान भन्दा भगवानले महाराज म तपाईँलाई सोध्छु, तपाईँको कर्मचारी एकजना तपाईँको हरदम सेवामा बस्थ्यो, हजुरको खुट्टा मसाज मालिस गरिदिने, तेल लगाइदिने, हजुरका लुगाहरू धोइदिने, अनि हजुर जहाँबाट आउँदा पनि जे चाहिन्छ सबै तयार गरिदिने, हजुरका चप्पल जुत्ताहरू सफा गरिदिने गर्थ्यो। त्यो मान्छेको मनमा भयो म पनि मान्छे हुँ, राजा पनि मान्छे, मैले भने चाहिँ उनको सम्पूर्ण स्याहार गर्नुपर्ने, सेवा गर्नुपर्ने, उनले चाहिँ हुकुम चलाउने, उस्तै भरे मृत्युदण्ड पनि दिने भयो भयो, यस्तो जिन्दगी म जिउन चाहन्न भन्ने मनमा भयो र त्यहाँबाट ऊ निस्केर आयो। आएर चिवर लगायो, चिवर लगायो, भिक्षु भयो, सम्पूर्ण केश छेदन गरेर मुण्डन गर्यो। जब भिक्षु भएर राम्रो ध्यान भावना आचरण गर्न थाल्यो, एकजना मन्त्रीले देखे उसलाई, चिने, चिनेर हजुरलाई आएर भने महाराज हजुरको सेवक त अहिले उहाँ रहेछ, अहिले त चिवर लाएर ध्यान भावनातिर लागेछ, त्यसलाई फेरि हजुरको हुकुम हुन्छ भने म बोलाएर फेरि तपाईँको सेवामा लगाइदिन्छु मन्त्रीले। त्यसो रीत मन्त्रीले भन्यो भने तपाईँले के भन्नुहुन्छ भन्दा मैले मन्त्रीलाई त्यो काम गर्न दिन्न। राजाले किन दिनुहुन्न, तपाईँको सेवक हो नि, मेरो सेवक थियो, अहिले त मेरो सेवक होइन, ऊ स्वयं सेवकमा गयो। अहिले त त्यागी भएर त्यागी वस्त्र धारण गरेर राम्रो धर्म आचरण गर्दै गरेका व्यक्तिलाई मैले त्यसरी बोलाउन हुँदैन। तपाईँले केही दुःख गर्न पर्ने थिएन, एक हुकुम दिए भइहाल्थ्यो नि भन्दा मैले हुकुम दिन अब हुँदैन, मेरो हुकुमदेखि ऊ बाहिर पुगे। अरे राजाले मेरो हुकुमतदेखि बाहिर पुगे, किन उनी एक आफ्नो लागि दुःखबाट छुटकारा हुने मार्ग अपनाएर गएका हुँदाखेरि यदि केही निर्देशन दिन पर्यो भने मलाई चाहिँ दिन सक्छन्, मैले दिन उचित छैन। राजाले विद्वान त विद्वान हुन् नि राजा। भन्दाखेरि महाराज अब ती भिक्षु यदि हजुर आउनुभयो भनेदेखि अब उनी जुरुक्क उठेर हजुरका जुत्ता सफाइ गरिदिने, हजुरको सेवा गर्ने, हजुरका लुगा धोइदिने, हजुरलाई मालिस गरिदिने, तेल लगाइदिने गर्छन् त भन्दा गर्दैनन्। किन उनी त्यसबाट अलग भए। महाराज दिट्ठ धम्म वेदनीय फल त तपाईँले नै आफै भन्नुभयो त अरे। पहिला ऊ राजाको सेवक हुँदाखेरि राजाले कतिखेर पनि उसलाई काम अराउँथे, गाली गर्थे, यदि गल्ती गर्यो भने मृत्युदण्ड पनि दिन्थे। अहिले त राजाले केही पनि अराउन सक्ने भएनन्, उनी अलग्गै भइदिए। दिट्ठ धम्म वेदनीय फल। अनि ती अजातशत्रुले त्यो दिट्ठ धम्म सम्पूर्ण तिथिहरूलाई सोधेकामा कसैले यस प्रकारले जवाब दिएन। भन्दा ओहो यहाँले त बहुत चित्तबुद्ध जवाब प्रत्यक्ष मेरै मुखबाट निकालिदिनु भयो भनेर उनी खुसी भए। अनि खुसी भएर अझै त्यहाँभन्दा पनि दिट्ठ धम्म फल अझै तेजिलो के छ? जब यसरी प्रव्रज्या भए, प्रव्रज्या भएर शील पालन गरे, शील पालन गरे त्यो बेलामा पंसकुल चिवर, पंसकुल भनेको अरूले फ्याँकेका कपडाहरू त्यस्ताहरूलाई टालेर सिलाएर जताततै टालेको बनाएर लगाएका ती चिवर, आहा कति राम्रो चिवर भनेर कोही लोभिन्छ त, कोही डाका मार्न पनि आउँछ त। अनि एउटा त्यो कालो भाँडो छ पात्रो, अनि त्यो कालो माग्ने भाँडो र त्यो चिवर भएको हुँदाखेरि ती व्यक्तिलाई जहीँ जान पनि निडर भएर जान सक्छन्। मलाई कसैले अपहरण गर्छन् कि भन्ने पनि, अपहरण गरेर पनि के मिल्छ र, केही मिल्नु छ र? कसैले मार्छन् कि भन्ने पनि छैन, अपहरण गर्छन् कि भन्ने पनि छैन। अनि घरमा ढोकामा पुरा ताला चापी लगाएर बस्न पर्यो भन्ने पनि उनको केही पनि छैन, कसैले पनि तिनलाई हेर्दैन। र आफ्नो खुल्ला जो भिक्षामा मिल्यो त्यसमा सन्तोक भएर उनको पेट पालन गरे अनि राम्रो शील आचरण गरे, इन्द्रिय संवरशील, आँखा कान नाक जिब्रो शरीर मनलाई सुरक्षा गरे, आफ्नै सतिपट्ठानमा बसे, शील शुद्ध भएर सतिपट्ठानमा शान्ति भएर एकाग्रताको अभ्यास गरे भने ती व्यक्तिलाई अब देशमा के भयो, राजनीति कस्तो भयो, व्यापार के भयो, यी अहिले इरानको लडाइँले तेलको दाम कहाँ पुग्यो भन्ने पनि आउँछ त? आउँदैन नि त। उनलाई जेको जतिसुकै दाम चढोस् कि, व्यापार राम्रो होस् कि या नराम्रो होस् कि, या सरकारले राम्रो गरोस् या नराम्रो गरोस्, उनी त्यसदेखि अलग्गै भए, भन्नुभयो नि। र ती सम्पूर्णदेखि अलग भएका हुँदाखेरि तिनलाई ती विषयका कुनै चिन्ता छैन। दिट्ठ धम्म वेदनीय फल यही नै हो महाराज भन्दा साधु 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 भगवान, अझै यहाँभन्दा पनि अझ तेजिलो फल छ भने बताउनु हो। अनि त्यहाँबाट भगवानले बताउँदै जानुहुन्छ उनलाई, जब यसरी ध्यान भावना आचरण गर्न इच्छा भयो र प्रव्रज्या भएर आए भनेदेखि घर गृह परिवारदेखि उनी अलग भए। अब गृह परिवारको झमेला उनीसँग आउँदैन, छर छिमेकीको झमेला आउँदैन, सङ्घ समाजको झमेला आउँदैन, कसैको बिहा पूजा भनेर निमन्त्रणा पनि आउँदैन, गाल टार्न जानुपर्ने पनि अब बोलाए नजान पनि राम्रो भएन भन्न पनि छ त। सबैबाट मन खुल्ला छ अरे। गृहस्थी व्यक्तिमा चाहिँ सधैँ साँगुरो ठाउँमा बसे जस्तो हो। कामको चिन्ता, परिवारको चिन्ता, व्यापारको चिन्ता, कता फाइदा भयो भने त्यसमै जलेका हुन्छन्, हानि भयो भने पनि त्यसमै जलेका हुन्छन्। अनि छर छिमेकीको चिन्ता, सङ्घ समाजको, अनि कसले के भन्यो अरे, ऊ त बोल्न पनि छोडो अरे, अहिले त के गरेका बोलाउन पनि छोडे अरे, अनेक प्रकारका आउँछन् कि आउँदैनन् विषयहरू। ए त्यो त आफ्ना हुन्, अहिले त आफ्ना पनि आफ्ना जस्ता छैन। अनेक प्रकारका निन्दा चर्चो पनि सबै आउँछ, ती सबै बेहोर्न परेको हुन्छ ती व्यक्तिलाई। ल ध्यान शिविर उहाँ र ध्यान बस्नलाई पनि योपालि जाने कि नजाने, विषय के छ, घरमा कति मिलाउन पर्छ भन्दै एकपालि ध्यान शिविर जानलाई पनि उनलाई त्यति खुल्ला छैन। धेरै प्रकारबाट मिलाएर बल्ल समय निकाल्न सक्छन्, कतिले त्यही पनि समय निकाल्न सक्दैनन्। त्यसो हुँदा गृहस्थी जीवन साँगुरो ठाउँमा बसे जस्तो हो अरे। दाहिने पनि पोल्छ, बायाँ फर्के पनि पोल्छ। सम्पूर्ण समस्या जति पनि गृहस्थी जीवनमा आउँछ। जब त्यो सबै त्यागेर अलग भएर गएपछि अब तिनी कुनै समस्या पनि आएनन्। साँगुरो ठाउँमा भएको व्यक्ति खुल्लम खुल्ला ठुलो चौरमा पुगे जस्तो उसको मन पनि खुल्ला हुन्छ। खुल्ला मन भएर आचरण गर्दै गयो भने हो, त्यो खुल्ला मनमा कुनै मनमा चिन्ताको गाँठो नभइएको मनले आचरण गर्दाखेरि आचरण गर्दै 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 जाँदा वितर्क विचार प्रीति सुख एकाग्रतामा पुग्दा प्रथम ध्यान भयो। त्यो एकाग्रतामा एकोरो लीन भएर त्यसैमै प्रवेश गरेर अडियो भने उसलाई कति हो कति शान्ति भइरहेको हुन्छ महाराज। यो दिट्ठ धम्म वेदनीय फल। अनि त्यहाँभन्दा पनि अझ दिट्ठ धम्म वेदनीय फल के छ भगवान? र त्यहाँभन्दा पनि के छ भन्दा द्वितीय ध्यान अनि तृतीय चतुर्थ ध्यान अनि उपेक्षा एकाग्रता, अनि उपेक्षा एकाग्रता सम्म बताएर अनि त्यहाँबाट फेरि विपश्यनापट्टि मार्ग ज्ञान, फल ज्ञान, अरहन्त ज्ञानसम्मको बताइदिँदाखेरि जब अरहन्त ज्ञानमा पुगेपछि ऊ सम्पूर्णबाट मुक्त भयो, उसको मन सबैबाट मुक्त भयो। मनमा अब कुनै आरमणका क्लेशले पनि आएर तान्न सक्दैन र त्यहाँभन्दा उत्तम अर्को केही पनि छैन महाराज भन्दाखेरि अनि राजालाई पनि जब त्यो प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यानका सुन्दै सुन्दै प्रीति भइरहेको छ, सुन्दै जाँदा सुन्नमा एक ध्यान पनि छ। जब विपश्यनाको बारेमा फेरि सुन्दै जाँदा श्रोतपन्न ज्ञान, श्रोतपन्नको फल, सकृतगामी, अनागामी, अरहन्त सम्पूर्ण क्लेश निभेकोलाई राजाले पनि चिन्तन गर्दै जाँदा सम्पूर्ण क्लेश निभो भने यो मन कति स्वतन्त्र हुन्थ्यो। अहिले त क्लेशले गर्दा मार्छन् कि हान्छन् कि भन्ने त्यो क्लेशले सताएको हो नि त। केही पनि क्लेश नभएको मन कति शान्ति राजालाई। मार्ग त यो रहेछ नि, राजालाई त्यो बेलामा बाटो यो रहेछ भने छर्लङ्गै भयो। अभिकन्तम भन्ते, अभिकन्तम भन्ते, अति उत्तम भगवान, अति उत्तम, अति आनन्ददायक धर्म, अति कल्याणकारी धर्म अरे। निकुज्जितम वा उकुजेय पटिच्छन्नम वा विवरेय। उहाँले त्यहाँबाट एकनास हात जोडेर बिलाना गर्दै भन्नुहुन्छ, निकुज्जितम वा उकुजेय अरे घोप्ट्याएको भाँडो, एउटा केही चिज घोप्ट्याएर राखेको छ भने त्यहाँभित्र के छ भनेर देखिन्छ त? देखिन्न। अनि यहाँ कसैले ए त्यहाँभित्र मैले यस्तो राखेको छु है, त्यहाँभित्र यो छ भन्यो भने अनि सुन्नेले ए त्यहाँभित्र यो छ भन्नु पर्यो। तर साँच्चै छ त भन्दा साँच्चै छ या छैन, त्यो अरूको भरमा विश्वास गर्नु पर्यो। यिनी तिथिहरूको धर्म चाहिँ अरूको भरमा विश्वास गर्ने धर्म हो अरे। तर भगवानको धर्म चाहिँ अरूको भरमा विश्वास गर्ने धर्म होइन। लौ यसरी केही पूजा गर्यो केही गर्यो भनेदेखि लौ तिमी देवलोक जान्छौ, स्वर्गलोक जान्छौ, वैकुण्ठ जान्छौ भनेर अरूको भरमा विश्वास गर्ने होइन। कसैले त लौ अब मरेपछि पनि उस्तै परे मैले नै पुरै तारिदिन्छु भन्ने पनि गर्छन् नि त, गर्छन् कि गर्दैनन्? अनि त्यहाँबाट वर्षै पछि फेरि श्राद्ध गराउँछ, तर्यो भने किन श्राद्ध गराउनु फेरि? कोही कोही त्यस्ता पनि छन्, आफू पनि थिए भन्नु पर्यो, के भन्नु अरूलाई मात्रै होइन। र भगवानको धर्म चाहिँ अरे अरूको चाहिँ घोप्ट्याएको, यहाँ यस्तो छ है देखाउने चाहिँ होइन, यस्तो छ नि त्यहाँ नचलाउनु, सुनेको भरले मात्रै जाने हो अरे। भगवानको मार्गमा चाहिँ एकैटे देखाइदिनुहुन्छ, लो आफै हेर, आफै हेरेपछि त प्रत्यक्ष भयो कि भएन? निकुज्जितम वा उकुजेय पटिच्छन्नम वा विवरेय अरे ढकनीले ढाकिएको, ढकनले छोपिएको लाई यहाँ यस्तो छ, लुकाएर यसरी छोपिएको छ, यस्तो छ भनेर अरूमा त्यसरी विश्वास गर्ने हो। तर भगवानले यस्तो छ नभनिकन पहिले ढकनी खोलेर देखाइदिनु हुँदो रहेछ। निकुज्जितम वा उकुजेय पटिच्छन्नम वा विवरेय मूलस वा मग्ग आचिखेय। मूलस मूर्खजन, अज्ञानी व्यक्ति, कुन बाटो कहाँ जाने भन्ने थाहा नभएको व्यक्ति, त्यस्ता व्यक्तिलाई पनि भगवानले यो बाटो स्वर्ग जाने बाटो, यो बाटो ब्रह्मलोक जाने बाटो, यो निर्वाण जाने बाटो, यो अपाय दुर्गति जाने बाटो एक एक गरेर, जस्तै एक व्यक्ति हराएको व्यक्तिलाई हात समातेर डोराउँदै लगेर यहाँ हो तिमी जाने बाटो भनेर बताइदिए चाहिँ भगवानले छर्लङ्ग बाटो देखाइदिनु हुँदो रहेछ भगवान। जस्तै अन्धकारेन तेलम पज्जोत धारेय, अन्धकारेन अन्धकारमा बसेको अवस्थामा, जब अन्धकार गुफाभित्र परिएछ, दिनरात अन्धकार छ भने त्यो गुफाको छेउछाउमा अब केही देखिन्न, कसैले ए यहाँ त यस्तो छ अरे नि, हो र आफूले देखिन्न, उतापट्टि चाहिँ यस्तो छ अरे, ए हो र, अन्धकारमा भएपछि त जसले जे भन्यो त्यही त हो र, ए त्यस्तो छ। अनि अर्कालाई फेरि आफूले पनि अरूको सुनेको भरमा फेरि भन्यो, उसले पनि सुनेको भरमा, तर साँच्चैमा के छ के थाहा नै छैन। अरू अरू मार्ग त्यसरी गएका छन् अरे, तर भगवानको मार्ग चाहिँ त्यसो होइन। एकैचोटि बत्ती बाल्देर लो हेर यहाँ के छ भनेर छर्लङ्गै देखाइदिने मार्ग हो। कसले भनेको? मान्छे बिर्सिसक्नुभयो होला। कसले भनेको अरे? भगवानको मार्ग चाहिँ जस्तै अन्धकारमा परेकालाई अन्धविश्वास कहिले पनि बताउनुहुन्न, अन्धविश्वास भन्ने छैन, प्रत्यक्ष आऊ हेर यही बसीको हो नि त। अन्धकारेन तेलम पज्जोत धारेय, अन्धकारमा भएको व्यक्ति कता कता जाने बाटो थाहा नै नभएको व्यक्तिलाई पनि अरे बत्ती बाल्देर चाहिँ प्रकाश बनाइदिएर लु बाटो यो हो लो हिँड भनेर बाटोलाई छर्लङ्ग बताइदिनु हुँदो रहेछ भगवान अरे। र अहिले भगवानको उपदेशले मलाई यतिखेर आफ्नो अपराधलाई सम्झना आइरहेको छ। भगवान, म ठुलो अपराधी हुँ भगवान, म राम्रो व्यक्ति होइन। जब शासनमा अलिकति शिक्षा प्राप्त गरेपछि ती व्यक्तिले लुकाएनन्, म अपराधी हुँ, म दोषी व्यक्ति हुँ, म राम्रो मान्छे होइन, मलाई राम्रो मान्छे पनि नदेख्दिनुहोस् भगवान। अरे अच्च यो मम भन्ते अच्चगम यथा बाल यथा मूल यथा अकुशल, उहाँले भन्नुभएको अच्च यो मैले ठुलो अपराध गरेँ, अच्चगम म अपराधी भएँ, अपराधमा चुर्लुमै डुबेको छु। किन भन्दा यथा बालम मूर्ख भएको हुनाले, यथा मूलम आफ्नो ज्ञानले विवेक गर्न नसकेको हुनाले, यथा अकुशलम जस्तै गर्नै नहुने अकुशल जस्ता मैले गरेँ अरे। धम्मीको धम्मराजिनो पितरम जीवितम मोरोपेतम, धम्मीको धम्मराजिनो राजधर्म 10 प्रकारका पूर्ण पालन गरेका धार्मिक राजा, भगवानको शासनमा पनि शिक्षित भइसकेका यस प्रकारका धार्मिक राजा आफ्नै पितालाई अरे ऐश्वर्य कारण, अरे ऐश्वर्य कारण राज्यको ऐश्वर्य राज्यको रजाइको लोभले गर्दा म बुढो भएर राजा भएर के गर्ने, म सानैदेखि राजा हुन पाएको त बल्ल राज्यको रजाई परिपूर्ण गर्छु भन्ने राज्यको रजाइको लोभको कारणले मैले आफ्नै पितालाई मार्न पुगेँ। त्यसो हुँदा म ठुलो अपराधी व्यक्ति हुँ र अहिले मलाई होस आयो अरे उहाँले भन्नुभएको, अहिले मलाई होस आयो, अहिले यो अपराध म भगवान्सँग फेरि क्षमा प्रार्थना गर्दैछु, मलाई क्षमा दिनुहोस्। साथै आयतिम समरायामी, आइन्दा मेरो जिन्दगीमा कहिले यस्तो अपराध नहुने गरी म आफू आफूलाई सुरक्षा गर्नेछु। भगवान्ले त्यो बेलामा भन्नुभयो, राजा अजातशत्रुलाई त्यतिखेर महाराजा भौटी यस महाराजा, जसले आफ्नो कसुरलाई, आफ्नो अपराधलाई अपराध हो भनेर देख्छ, जनता समक्ष स्वीकार्न सक्छ, स्वीकारेर क्षमा पनि माग्न सक्छ, क्षमा मागेर फेरि यस्तो अपराध मैले कहिले गल्ती गर्दिनँ भनेर पनि भन्न सक्छ भने त्यो व्यक्तिको अब रहेको जिन्दगी चाहिँ धर्ममय जीवन हुन्छ, उसको कल्याणकारी जीवन हुन्छ। जसले चाहिँ अपराध गरेर गल्ती गरेर केही गल्ती नभए लुकाउनतिर बल गर्छ भने उसको लागि अगाडिको समय उसको लागि कल्याणकारी छैन। लुकाउने व्यक्तिको कल्याणकारी छैन, किन सोझोपना भएन नि त। जसले चाहिँ लुकाउन्न उसको लागि अब कल्याणकारी छ। अनि अजातशत्रु पनि राज्यमा मेरो धेरै काम भएको हुँदाखेरि म आजलाई यहीँबाट नै बिदा चाहन्छु, भगवान्सँग बिदा माग्नुभयो। भगवान्ले पनि जाऊ नजाऊ यिनी दुईटा चलाउनु भएन। महाराज आफ्नो समय आफैलाई नै थाहा छ भनिदिनु भयो। अब नजाऊ भनेर रोकेर उहाँ कति काम बितेको हुन्छ, जाऊ भनेर छोडिदिँदाखेरि उहाँ कति क्लेशमा डुब्छ। आफ्नो समय आफैलाई थाहा छ। अनि राजा वन्दना गरेर जानुभयो। त्यो बेला भगवान्ले यदि बिम्बिसार राजामा पिता मारेको कर्म चाहिँ थिएन भने यही ठाउँमा नै श्रोतापन्न ज्ञान पाउने थिए भन्नुभयो। ज्ञान पाउन सक्ने पारमिता पूर्ण लिएर आउनुभएको थियो। ज्ञान पाउन सक्ने पारमिता पूर्ण लिएर आउँदा आउँदै पनि छोटो समय सङ्गत गल्ती भएर ठुलो गल्ती गर्न पुग्नुभयो, त्यसले गर्दाखेरि रोकिदियो। भने तपाईँ हामीमा त त्यस्तो गल्ती छैन। ज्ञान पाउन सक्ने पारमी त लिएर आउनुभएको छ, छ कि छैन होला? चिन्ता नगर्नु छ। शासनमा आइपुग्नु र सत्य धर्ममा रुचि भएर आउनु त्यो जसलाई तसलाई आउँदैन। सानोतिनो पारमीवालालाई हुँदैन। सानोतिनो पारमी रमाइलो जहाँ छ त्यतै मान्छे जुड्छ। उस्तै परे बुद्ध नेपालमा जन्मिनु भएको भनेर जुलुस गरौँ भनेपछि त्यस्तामा चाहिँ मान्छे हुन्छन् भिडभाड। जुन बुद्धले उपदेश गर्नुभएको आचरण गर्नेमा मान्छे थोरै हुन्छन्, पारमी भागी व्यक्ति मात्रै जुड्छन्। त्यसो हुँदा पारमी छैन कि भन्ने चिन्ता नगर्नुहोस्। तर पारमी भएर पनि जुन आफूले आचरण गर्न पर्ने गरिएन भने पनि मौका उम्किन्छ। अजातशत्रु सुरुमै गल्ती भइदिनाले पछि भगवानलाई भेटे पनि मौका उम्क्यो, भन्नुभयो नि। र अहिले तपाईँ हामी त स्वास्थ्य पनि राम्रो छ, स्वास्थ्यले पनि साथ दिएको छ, समयले पनि साथ दिएको छ, सत्य धर्म पनि सुन्ने मौका मिलेको छ, सुन्ने क्षमता पनि छ, सुनेकोलाई बुझ्न सक्ने क्षमता पनि छ भने तपाईँ हामीलाई ठुलो मौका छ। र हामीले विशेष बुझ्न पर्ने चाहिँ धेरै होइन, पञ्चखण्डलाई राम्रो गरी बुझ्नुहोस् पहिला। कति खण्डलाई? पञ्चखण्डलाई, रूपखण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। अहिले यो शिरदेखि पाउसम्म जति छ यो पञ्चखण्ड मात्रै छ, यहाँभन्दा बढ्ता एउटा केही पनि छैन। र अहिले जति भइरहेको छ संस्कार धर्म, यो पनि के धर्म हो? सम्पूर्ण यो संसारमा संस्कार धर्म छ। संस्कार धर्म चित्त, चैतसिक, रूप भनेपछि त सकिगयो नि। संस्कार नभइएको चाहिँ निर्वाण। निर्वाणमा चाहिँ कुनै संस्कार कुनै कारणले बनेको होइन। कारणले बन्ने जति सबै के हो? संस्कार धर्म।
यो पृथ्वी आप तेज वायु पनि संस्कार धर्म हो। चार धातु नै संस्कार धर्म भनेपछि जति यसमा हुने उत्पत्ति हुने वनस्पति जति सबै के धर्म हो? संस्कार धर्म। भगवानको अन्तिम वचनमा पनि भन्नुभएको छ, वय धम्मा संखार अपमादेन सम्पादेथ। संखार, संखार भनेको उत्पत्ति धर्मलाई भनेको। संखार भनेको के धर्मलाई? उत्पत्ति धर्म जति वय बिग्रिन्छ, जति उत्पत्ति हुने धर्म छ त्यो वय बिग्रिन्छ, त्यसलाई अपमादेन सम्पादेथ। अब तपाईँ हामीले उत्पत्ति भए जति संसारभरिको हेर्न पनि पर्दैन, यत्तिको हेर्ने हो। बुझ्नुभयो नि? यही शरीरमा मात्रै हेर्ने हो। यहाँ उत्पत्ति धर्म के छ? अब तमहरूलाई प्रष्ट हुने गरी भन्दाखेरि अहिले यहाँ देख्नुभयो, देखियो कि देखिएन? के देख्नुभयो? कहाँ देख्नुभयो? त्यसो भए त्यो आँखो चाहिँ यहाँ आएर टाँसेको छ। देख्ने कहाँ छ? आँखामा। देख्ने कहाँ छ? देख्ने खण्ड कहाँ छ? तर आफूलाई यो हातामा जस्तो छक्काइरहेको छ, झुक्क्याएको छ। बुझ्नुभयो? अहिले आफूले यसो हेर्दा यहाँ हातामा देखियो जस्तो, तर जुन देख्ने त यहाँ हो नि त उत्पत्ति भएको। उत्पत्ति भएको यहाँ हो, यता बाहिरपट्टि आउने बित्तिकै गल्ती भयो कि भएन? अहिले भनेको सुन्नुभएको छ? तपाईँहरू सबैले सुन्नुभएको छ? सुनेकाले मात्रै जवाब दिनुहोस् ल। सुन्नुभएको छ? कहाँ सुन्नुभएको छ? शब्द कहाँ छ? शब्द कहाँ छ? कानमै। शब्द यहाँ नभई सुनिन्छ? यसलाई बन्द गरिदिउँ। शब्द जतिसुकै होस् न, बन्द गर्ने भने सुनिन्छ? बाहिरको शब्द सुनिन्छ? यहाँ ठोकेको मात्रै सुनिन्छ। यहाँ ठोकेर सुन्यो भन्ने बित्तिकै सुन्दाखेरि कति खण्डले सुनिन्छ भन्दा 5 खण्डले। यहाँ सोत प्रसाद रूप एउटा भयो, सोत प्रसाद रूप रूप खण्ड। अनि सुनेकोलाई उपेक्षाले अनुभूति गर्छ, वेदना खण्ड। सुनेकोलाई थाहा पाउँछ, संज्ञा खण्ड हो। त्यो सुनेको उत्पत्ति हुनलाई फस्स बनाएर उत्पत्ति गराउँछ, संखार खण्ड। सुनेकोलाई जान्दछ, विज्ञान खण्ड। भन्दा सुनेकामा खण्ड कति, त्यस्तै देखेकामा पनि खण्ड कति। यो आफसे आफ भएको हो त, कसैले बनाएको हो त? कारण जुटेर भएको। के हो? कारण जुटेर भएका धर्म जति सम्पूर्णलाई संस्कार धर्म। त्यसो भए यो पञ्चखण्ड के धर्म हो? अहिले देख्ने पञ्चखण्ड, सुन्ने पञ्चखण्ड, गन्ध जान्ने पञ्चखण्ड। अब नाकमा गन्ध ठोकिन्छ, अब गन्ध थाहा पाउँछ, अनि त्यो गन्धलाई पछिबाट गनायो बसायो त पछिबाट थपेको हो नि त। ऊ त घ्राण विज्ञान मात्रै हो, गन्धलाई मात्रै जानेको छ। बुझ्नुभयो नि? त्यस्तै जिब्रोमा रस विज्ञान, रस जान्ने, रस जान्ने मात्रै हो जिब्रोमा, तर यसमा मिठो नमिठो पछिबाट यिनी थपेर आएका हुन्छन् नि, अनि त्यसबाट यिनी प्रतीत समुपपाद जोडिँदै जान्छ नि त। यतिमै मात्रै चाहिँ जोडिएर जान पाउँदैन, यसबाट हाँगा लाग्यो भने जोडिन्छ। देख्यौ राम्रो लाग्यो, ए राम्रो नि, राम्रो भनेपछि हेर्न अझै मन लागिगयो नि त। राम्रो भनेपछि अझै हेर्न मन लाग्यो, अझै हेर्न मन लागेको अरू के तणा हो? त्यो हेर्नमा तानिएको उपादान अनि हेर्न बल गरेको कर्म भव, तणा उपादान कर्म भव, आँखाबाट पनि चक्र घुमिहाल्छ। यदि देख्यो सक्यो, देख्यो देख्ने उत्पत्ति भएको हो नि त, देख्ने उत्पत्ति भयो विनाश भयो। उत्पत्ति र विनाश मात्रै जानिदिने हो भने राम्रो नराम्रोतिर नजाने हो भने तानिन्छ त। शब्द ठोकियो, सुनेको मन उत्पत्ति भयो विनाश भयो, सकियो नि त त्यो त, उत्पत्ति भयो विनाश भयो। यदि त्यसमा कति राम्रो स्वर, कति राम्रो धुन तान्यो नि त, ए के भनेको अरे, कि अरे तान्यो नि, ए मलाई यसो भनेको, अनि रिस उठ्न थाल्यो, ऊ त यहाँ सुन्यो बिग्रियो, उसको काम सकियो। भन्नुभयो नि। ज्ञानले त जति छ त्यति मात्रै जान्दिने हो नि त, यसले गएर लम्बाइ तानिदिन्छ फेरि यो मनले, अनि प्रत्येक समुपात तन्केर जान्छ। भन्नुभयो नि। तपाईँ हामी विपश्यना भनेको यतिलाई हो, आँखा कान नाक जिब्रो शरीर मन, यतिमा ठ्याक्कै आफू होसियारी भएर बस्नु, यिनी द्वारमा द्वारपाल भइदिनु, काम सकियो। कुनै द्वारमा पनि लोभ दोष मोह यिनी कुनै क्लेश पनि नआओस्, यिनी कुनै क्लेश नआउनलाई खबरदारी गरेर बस्नु पर्यो, ठ्याक्कै होसियारीले। कुनै अप्ठ्यारो कुरो हो त? द्वारपाल भएर भन्ने ठ्याक्कै आँखा कान नाक जिब्रो शरीर मन। अनि द्वारपाल पनि त्यो भएको सबै जान्दिनु पर्छ नि यिनी द्वारमा। यहाँ को को आए को को गए जान्न पर्यो कि परेन? को को आए को को गए जान्न पर्यो नि त। देख्ने उत्पत्ति भयो बिग्रियो, सुन्ने उत्पत्ति भयो बिग्रियो, गन्ध जान्ने उत्पत्ति भयो बिग्रियो, सबै बन्ने बिग्रिने मात्रै छ। तर जुन द्वारपालले चाहिँ त्यसलाई जान्दिने मात्रै, मुछिने होइन। बुझ्नुभयो नि? मुछ्यो भन्ने बित्तिकै तानिनेतिर जान्छ नि त। अहिले भनेको बुझ्नुभयो? र कसरी चाहिँ नमुछिने, अब यो चाहिँ जरुरी छ। किनकि खन्द त तपाईँ हामीमा जतिखेर पनि उत्पत्ति भइरहेको हुन्छ। आँखा कान नाक जिब्रो यिनी सबै बन्द गरिएछ भने पनि कायमा भइरहेको हुन्छ। दुख्ने, पोलाउने, पोल्ने, चिलाउने, झमझमाउने, सिल्का हान्ने, बाउडिने, कायमा पनि काय अनुसारको स्वभावहरू हुन्छ कि हुन्न? मनमा पनि हरदम भइरहेको हुन्छ। तर जे भएको छ कुनैमा पनि नतान्निकन सिर्फ कसरी भएको छ कसरी बिग्रेछ जान्दिने मात्रै हो। आफू तटस्थ भएर, तटस्थ भएर जान्दिराख्ने काम विपश्यना। र त्यो जान्दाखेरि चाहिँ अब यो खन्दलाई कस्तो प्रकारले जान्ने हो, मैले आज यसलाई चाहिँ विशेष गरी देशना गर्छु भनेको थिएँ। अजातशत्रुको अलिकति भन्न मन लाग्यो र अलिकति लाभै गएको थियो, समय त्यसले खाइदियो। र आज विपश्यनालाई अलि भन्छु भनेको थिएँ, तर भोलि चाहिँ अजातशत्रुतिर पनि नजाउँ। इन्द्र पनि हराएका छन् आज, दिन सके छैन नि त अझै, र इन्द्रलाई ढुक्कैले फेरि बोलाउँला पछि। र आज चाहिँ समय पनि पुरा भएकोले गर्दा आजलाई चाहिँ यतिमै साधुकार गर्नुहोस्। र आज औषधि सेवनको समय भइरहेको छ र आजका दानीदाता अरुण भोजनमा माला लक्ष्मी रिजाल, यहाँ महा लेख्नुभएको रहेछ, मैले माला भनेर नाम दिएको थिएँ। माला लक्ष्मी रिजाल ब्याङ्कक परिवारबाट उहाँले हर महिना मोगोक बिहारको लागि परियति पटिपत्ति शासनमा आवश्यक अनुसारमा प्रयोगको लागि दान गरिरहनु भएको थियो। र म नेपाल आएको यात्रामा चाहिँ उहाँको दान नेपालमा शासनको लागि उहाँलाई दान गर्नुभएको छ। जहाँ पुग्छु त्यही उहाँको दान चाहिँ पुगिरहेको हुन्छ। उहाँको चाहिँ हर महिना दान गर्ने नियम अहिले धन्नै 10 वर्ष कति भइसक्यो होला, नियम टुटेको छैन। र साथै मनबहादुर बुद्ध थापा अनि रानीवनबाट। दिवा भोजनमा थाई म्यामा मैत्री द्वीप थाइल्यान्डबाट अहिले पूर्ण भोजनको लागि दान गर्नुभएको छ भने मिना प्रधान कार्की भैँसीपाटीबाट दिवा भोजन, तोरण बहादुर धन दुर्गा प्रसाद गुरुङ सपरिवार थसीखेलबाट दिवा भोजन दान गर्नुभएको छ। साथै सर्बत र सहयोग दानको लागि सावित्री मानन्धर नक्खु बजारबाट 3000, अन्नपूर्ण ताम्राकार स्वयम्भूबाट 2000, दुर्गा श्रेष्ठ इमाडोल विशाल शान्ताङ नल्लुबाट 1000, मिरा साई चौधरी इचगु, इचगु हो ठाउँको नाम, इचङ्गु हो, इचगु लेखेको छ, इचङ्गुबाट 1000 भनेर यसरी दान गर्नुभएको छ। योगीहरूले सबै दानीदातामाथि मैत्री राखेर। र आज त्यो कुरो पनि भएको थियो, हामीले भोजन लिएर त्यो जुठो थाल सबै योगीले आफ्नो आफ्नो आफू आफूले नै सफा गर्दा हुन्थ्यो होला नि, अप्ठ्यारो लाग्यो भनेर योगीबाट भन्नुभएको थियो। अनि वयाउचाहरूलाई पनि त त्यो पुण्य प्राप्त गर्ने मौका दिनु पर्यो। वयाउचाहरूले बिहानदेखिबाट योगीभन्दा अगाडि उठेर सम्पूर्ण तयार गरेर गर्नुभएको छ भने हात्ती नै छिरेर पुच्छर किन अड्काउनुहुन्छ र उहाँहरूले त्यो पुण्य पुरा लिनुहुन्छ। तर योगीहरूले चाहिँ वयाउचाहरूप्रति मैत्री, राम्रो भावले मैत्री पुर्याइयो भने ऋणी भइदैन भन्ने कुरा मैले भनेको थिएँ। दानीदाताहरू भगवानको पालामा पनि विनय उल्लङ्घन गरेका भन्तेहरूलाई भगवानले धेरै प्रकारका उदाहरण दिएर देशना गर्नुभएको थियो नि। शील नभइकन अरूले दान गरेको आहार खानुभन्दा बरु राता आगोमा पोलेका राता फलाम चबाउनु बरु बेस छ, खान उचित छैन भनेर तिनी धेरै प्रकारका उदाहरण दिनुभएको थियो। अनि भिक्षुहरू त ला हामीलाई बहुत ठुलो अकुशल हुने रहेछ भनेर अब साना पाचित्य दुकृत यिनी खुद्रानुखुद्रा शिक्षापद, खुद्रा पालीमा खुद्रा भनिन्छ, नेपालीले खुजुरा भनिन्छ हो, खुद्रा खुजुरा शिक्षापद शुद्धिकरण गर्दा हुन्छ आपत्ति देशना गरेर। यदि शुद्धिकरण परिपूर्ण नभइकन अरूको दानलाई लियो, अरूको ढोक वन्दनालाई लियो, अरूको पूजालाई स्वीकार गरियो भने पनि दानीदाता वयाउचाप्रति मैत्री राख्नु, मैत्री भावना गरिदिने हो भने ऋणी भइदैन भन्नुभयो हुँदाखेरि अनि भिक्षुहरू फेरि ढुक्कले भए, नभए त धेरै चिवर खोल्नतिर लाग्नुभएको थियो। भनेदेखि नियम सबैलाई एकै हो। योगीहरूले पनि उहाँहरूप्रति राम्रो मैत्री राखिदिनु भयो भने ऋणी भइदैन। आफ्नो मैत्रीले उहाँहरूलाई पनि कल्याण, आफूलाई पनि कल्याण। त्यही भएर यहाँ दानीदाताहरू यहाँ नाम सुनाएको चाहिँ आफूले यदि नदेखे नचिनेका व्यक्ति भए पनि त्यो नामबाट मैत्री राख्नलाई सबैलाई होस् भनेर नाम सुनाएको। र अहिले हामी औषधिलाई पनि आफ्नो स्वार्थी नभइकन निस्वार्थी भावले स्वास्थ्यको लागि लिनुपर्छ। र नेपालीबाट भनौँ ल, आज आउँछ, धेरैलाई आउँदैन होला, म भनिदिन्छु अगाडिबाट। यो औषधिलाई वेदनाहरू दूर गरी काय सुरक्षित भई ध्यान भावना आचरण गर्नु र नयाँ पुराना वेदनाहरू नहुनको लागि सुस्वास्थ्यको लागि सेवन गर्दछौँ। साधु साधु। र।
औषधि सेवनको समय भएकोले भिक्षु सङ्घ अगाडि गएपछि योगीहरू पछाडिबाट आउनुहोला।